गर्ल होला।
बोयको?
गर्ल।
गर्ल भयो। ल, ठिक छ। ल, बोयको गर्ल, म्यानको?
Woman.
Woman, woman. डिओजी डगको के हो?
बिच।
डग भनेको कुकुर। ओके।
बिच कुकुर नि।
बिच हुन्छ। एचओआरएसई हर्स, एचओआरएसई हर्सको फेमिनिन के हो?
मेयर MARE के समथिङ।
यस, एचओआरएसई हर्सको एमएआरई मेयर नै हुन्छ है त। एचओआरएसई हर्सको एमएआरई मेयर। जस्तो यहाँ दिइएको छ क्रमशः बिओवाई बोय, म्यास्कुलिन भनेको पुलिङ्ग, म्यास्कुलिन भनेको पुलिङ्ग, बोयको girl feminine. MAN man, this is masculine, पुलिङ्गमा MAN man, फेमिनिनमा OMAN, OMAN woman. Next, BITCH bitch, DOG dog, dog भनेको कुकुर, बिच भनेको कुकुर्नी भनौँ न। एचओआरएसई हर्स भनेको घोडा, एमएआरई मेयर भनेको, मेयर मिन्स घोडी। नेक्स्ट, कमन जेन्डर भनेको कस्तो होला, कस्ता वर्डहरू? हामीले यहाँ वर्ड बुझ्ने हो है त। ल, please, can you guess what type of words are common gender?
Student, teachers.
हो, कमन भन्ने बित्तिकै हामीले साझा, जो महिला पुरुष दुवैलाई प्रयोग गर्न सकिन्छ, कमन जेन्डर है त। कमन जेन्डर मिन्स जो उभयलिङ्ग भनेको कस्तो? उभयलिङ्ग भनेको भालेपोथी नै नछुटिएको होइन, फेरि त्यस्तोलाई भन्ने होइन उभयलिङ्ग। कमन जेन्डर भन्ने बित्तिकै हामीले यहाँ के बुझ्नु पर्यो भन्दा, अब हामीले यहाँ जेन्डर भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा, हामीले जेन्डर सिक्दैछौँ भन्नुको अर्थ के सिक्दैछौँ? जेन्डर भन्ने बित्तिकै के हो? जेन्डर भनेको के हो? वर्ड हो। हो, जेन्डर मिन्स here word. मतलब हामीले कुन वर्ड कुन जेन्डर हो। इङ्ग्लिसमा धेरै वर्ड्सहरू छन्, नेमिङ वर्ड्सहरू छन्, ती नेमिङ वर्ड्सलाई जेन्डरमा राखिएको छ। त्यसैले जेन्डर भनेको वर्ड सम्झिनुपर्छ हामी। Yeah, we should mean word by gender. जस्तो अब हामीले जस्तो सुरुमा हामीले के भन्यौँ? MASCULINE, MASCULINE masculine means, यो भनेको के हो? Masculine means MASCULINE masculine, FEMININE feminine. अरू के के हुन्छ भने COMMON common, next NEUTR neuter. Gender त यही त हो नि, म्यास्कुलिन, फेमिनिन, कमन र NEUTR neuter gender. Masculine means पुलिङ्ग,
पुल्लिङ्ग।
Feminine FEMININE
स्त्रीलिङ्ग।
Feminine, feminine FEMININE
स्त्रीलिङ्ग।
Feminine, feminine भन्नुहोस् पहिले यो पिन गर्नुहोस् है पहिले, प्लिज पिन गर्नुहोस् त यो।
फेमिनिन।
ल, please pin the board, ल प्रेस गरेर पिन गर्नु। ल, एफइएमआइएनआइएनई के भन्ने?
फेमिनिन।
फेमिनिन।
कतिपयले फेमिनाइन, म्यास्कुलाइन, फेमिनाइन भनिराख्नु भएको हुन्छ, त्यस्तो होइन। म्यास्कुलाइन होइन, यो म्यास्कुलिन हो। This is masculine, feminine, feminine, common, neuter, neuter है त। यसरी चार प्रकार छ। जस्तो म्यास्कुलिनमा बियुसिके बक, हरिण, ल के हुन्छ यसको फेमिनिन? डिओई डोय हो। त्यसै गरी नेक्स्ट आरएएम राम, रामको के हुन्छ? आरएएम रामको के हुन्छ? राम, आरएएम रामको इडब्ल्युई you भेडो, भेडोको भेडी भयो। त्यसो आरएएम राम भेडो, EWU भेडी। कहिलेकाहीँ भेडो
राम भनेको मान्छे होइन पो, भेडा हो।
त्यो राम अर्को RAM Ram, यस्तो राम। क्यापिटल आर भयो भने यो व्यक्ति बुझिन्छ, स्मल are छ नि त। आरएम राम भनेको भेडो, EWE you means भेडी। तर यो दुवैलाई जनाउँदा कहिलेकाहीँ कमन हुनसक्छ, जस्तो भेडालाई पनि भेडलाई पनि कहिलेकाहीँ हामीले सिप भन्न सक्छौँ। त्यो सिप फेरि कमन जेन्डरमा, सिप भन्ने वर्ड कमन जेन्डरमा पर्छ। ओके, जस्तो हामी समटाइम्स कहिलेकाहीँ के भन्छौँ, जस्तो बिवाई बोयको के हुन्छ, बोय भनेको केटो म्यास्कुलिन, गर्ल भनेको केटी। अब बोयलाई पनि गर्ललाई पनि जनाउने वर्ड भयो भने के हुन्छ त्यो? त्यो भनेको कमन जेन्डर हुन्छ। ल ल, बोय पनि गर्ल पनि जनाउने वर्ड के होला? स्टुडेन्ट हो। स्टुडेन्ट भन्ने word Ram is a student, Ram is a student पनि हुन्छ, सीता is a student पनि हुन्छ। ओके, अथवा that boy is a student, that girl is a student भन्न सकियो। मतलब बोय र गर्ल दुवैलाई स्टुडेन्ट भन्न सकियो नि त, सकिएन र? सकियो। यस्तो वर्डहरू कमन जेन्डरमा पर्छ। अब न्युटर भनेको त नपुंसक लिङ्ग भनेको जसको कुनै लिङ्ग नै हुँदैन, त्यस्तोलाई न्युटर जेन्डर भन्छ है त। Here are some words, अर्थात् हामीले जुन भाले पोथी दुवैलाई प्रयोग गर्न सकिने वर्डहरूलाई हामीले कमन जेन्डरमा राख्न सक्छौँ। कमन जेन्डर जस्तो चाइल्ड भनेपछि मेल फिमेल, मेल फिमेल दुवैलाई बुझाउँछ। He is a child, she is a child भन्न मिल्यो नि, होइन र? Student, he is a student, she is a student. Teacher, teacher पनि महिला पुरुष दुवैलाई टिचर भन्न सकिन्छ। डक्टर, डक्टर पनि महिला पुरुष दुवैलाई डक्टर भन्न सकिन्छ। नर्स, नर्स भन्ने शब्द पनि भाले पोथी दुवैलाई नर्स नै के भन्छ यो महिला पुरुष दुवैलाई नर्स हुन्छ भने यो एन्ट भनेको भाले पोथी दुवैलाई एन्ट भन्छ। मतलब यो पुरुष जाति र जो स्त्री जाति दुवैलाई प्रयोग गर्न सकिने वर्डलाई हामीले के भन्दो रहेछौँ? Common gender. जस्तो यो स्नेक छ नि, यो पनि भाले पोथी दुवैलाई स्नेक नै भन्छ। अर्को यसको फेमिनिन अर्थात् स्त्री लिङ्ग, स्त्री जाति बुझाउने छैन। जस्तो डिओजी डगको बिआइटिसिएच बिच भए जस्तो हो, डगको बिच भए जस्तै यसको छ त छैन। सो यस्तो वर्डहरूलाई हामी के भन्छौँ? Common gender. मतलब भाले जाति र पोथी जाति दुवै अथवा पुरुष वा स्त्री जाति दुवैलाई जनाउने वर्डलाई हामी त्यस्ता वर्डलाई कमन जेन्डर भन्छौँ है त। त्यस कारणले जेन्डर भनेको के रहेछ? खासमा वर्ड रहेछ। त्यस्ता वर्डहरू जो पुरुष वा महिला जाति अथवा भाले वा पोथी जातिलाई जनाउनको लागि प्रयोग गरिने वर्डहरूलाई जेन्डर भनिन्छ। Those words are genders. इङ्ग्लिसमा जेन्डर कति प्रकारको रहेछ? There are four types of gender in English. इङ्ग्लिसमा चार प्रकारको छ जेन्डर। यो भयो। स्नेकको पनि छुट्टै अर्को छैन। यो कमिलो, स्नेक, पोथी र भाले जाति दुवैलाई एन्ट नै भन्ने हो। स्नेक पनि सर्पको पनि छुट्टै, पोथी सर्पलाई छुट्टै भन्ने र भाले सर्पलाई अर्को शब्द छ त छैन। स्नेक भन्ने बित्तिकै पोथी सर्प पनि स्नेक भयो, भाले सर्प पनि स्नेक नै भयो। त्यस कारणले यसलाई कमन जेन्डरमा राखेको हो। जसको एउटै वर्डले भाले पोथीलाई जनायो भने त्यस्तो वर्ड भनेको कमन, साझा, साझा भन्छौँ नि हामी। उभयलिङ्ग भनेको साझा भयो। ल, न्युटर जेन्डर भनेको कस्तो होला? What is a neuter gender? ल, कमन भनेको त साझा भयो होइन, भाले पोथी दुवैलाई प्रयोग गर्न सकिने वर्डहरू। ल, न्युटर जेन्डर, न्युटर भनेको नपुंसक लिङ्ग भनेको कस्तो? कमन जेन्डरमा लिङ्ग हुन्छ, यसरी बुझ्नु पर्यो हामीले। लिङ्ग नै हुँदैन भन्न खोजेको होइन। कमन जेन्डर भनेको त यस्ता वर्डहरू हुन् जो पुरुष र स्त्री दुवैलाई प्रयोग गर्न सकिन्छ। टिचर भनेर महिलालाई पनि भन्न सकिन्छ, पुरुषलाई पनि टिचर भन्न सकिन्छ नि त, हो। डक्टर भनेको महिलालाई पनि डक्टर, पुरुषलाई पनि डक्टर भन्न सकिन्छ। नर्स पनि अब विदेशमा त पुरुष पनि त नर्स हुन्छ नि त। स्टुडेन्ट भनेको महिलालाई पनि पुरुषलाई पनि स्टुडेन्ट भन्न सकिन्छ। त्यसैले यो कमन वर्ड हो, महिला पुरुष दुवैमा प्रयोग गर्न सकिने वर्डहरूलाई कमन जेन्डरमा राखिएको छ। र न्युटर जेन्डर भनेको जसको लिङ्ग नै हुँदैन, जस्तो बुक, पेन, हाउस, यस्ता group, crowd, class, baby, the sun, the earth, The moon, ship, aeroplane, bus यस्ता निर्जीव वस्तुहरू नपुंसक लिङ्गमा पर्छन्। ल, एनी क्वेसन्स यसमा? हजुरहरू केही क्वेसन्स छ? No questions? Gender कति प्रकारको हुँदो रहेछ? What are the types of gender? Saraswati ma'am, Saraswati Chaudhary, please you can unmute. How many types of gender are there in English? कति प्रकार?
There are four.
There are Yeah, what are they?
चार प्रकार। Masculine, feminine,
Masculine, feminine, common gender,
neuter. Neuter हो कि के हो?
Yeah, neuter gender. ल, हजुरले केही एक्जाम्पल्स, म्यास्कुलिन जेन्डरको केही examples? What are some masculine gender? What are words related to masculine gender?
Masculine gender.
के के होला पुलिङ्ग जनाउने, बाली जाति जनाउने वर्डहरू?
Boy, man, dog, horse.
Boy, man, dog, horse. Feminine?
Feminine, girl, woman.
Girl,
woman.
Bitch, mare.
Bitch.
These words are related to feminine gender, okay?
Okay.
Common gender.
Common gender, child, students, teacher, doctor, nurse.
त्यो पुरुष महिला दुवैलाई प्रयोग गर्न सकिन्छ, ओके? कमन भनेको त्यस्तो, पुरुषलाई पनि महिलालाई पनि प्रयोग गर्न सकिने वर्डहरूलाई के भन्छौँ हामी? Common.
Common gender. Gender.
Neuter gender जस्तै फर इक्जाम्पल? नपुंसक लिङ्ग भनेको केही वर्डहरू? सबै book, pen, house, group, crowd, class, baby, the sun, यस्तो सबै जति नेमिङ वर्डहरू छ नि, नाउन भन्ने बित्तिकै name of person, place, animal, thing भन्यौँ नि, यो नाउनलाई हामीले चारवटा जेन्डरमा विभाजन गर्न सकिन्छ। म्यास्कुलिन छ, फेमिनिन छ, कमन जेन्डर छ र अर्को न्युटर जेन्डर छ। चारवटा नै जेन्डर छ। जति नेमिङ वर्डहरू छ नि, name of person, place, animal, thing हो, यो नेमिङ वर्डहरू अर्थात् नाउन भन्छौँ हामी जसलाई, त्यस्ता नाउनलाई हामीले चारवटा जेन्डरमा राख्न सक्छौँ।
प्लेस पनि हुन्छ।
हजुर?
प्लेस पनि हुन्छ।
सम्पूर्ण प्लेसहरू न्युटर जेन्डरमा पर्छ। नेम अफ पर्सन चाहिँ, नेम अफ पर्सन के हुनसक्छ?
ए, हजुर।
म्यास्कुलिन, फेमिनिन हुनसक्छ है त, म्यास्कुलिन फेमिनिन हुनसक्छ। नेम अफ एनिमल पनि के हुनसक्छ? म्यास्कुलिन, फेमिनिन र कमन पनि हुनसक्छ। फेरि नेम अफ पर्सन कमन हुने होइन, टिचर भनेको त पर्सन हो नि त। त्यहाँदेखि म्यास्कुलिन, फेमिनिन कमनमा name of person, animal, place र थिङभरि सबै न्युटर जेन्डरमा पर्छ। नाउन भन्ने बित्तिकै noun is the name of person, place, animal, thing. Person र एनिमल चाहिँ प्रपर म्यास्कुलिन जेन्डर अथवा फेमिनिन जेन्डर वा कमन जेन्डरमा पर्न सक्छ। ओके, नेम अफ पर्सन र एनिमल, प्लेस र थिङ सबै न्युटर जेन्डरमा पर्छ। त्यस कारण हामीले यहाँ भनेको the noun gender भनेको नाउन अन्तर्गत पर्ने जति वर्ड्स छ नि, त्यो वर्डलाई यो जेन्डरमा विभाजन गरेको। ल, अर्को हामीले नाउन भन्छौँ नि, the noun gender भने जस्तै अर्को के होला? ल, नम्बर वानमा हामीले types of noun, number two the noun gender, number थ्रीमा के होला? नाउनलाई लिङ्गको आधारमा विभाजन गर्न सकिन्छ हो। त्यसै गरी नाउनलाई नाउनका प्रकार, काइन्ड्स अफ नाउन भनेर हामीले विभाजन गऱ्यौँ योभन्दा अगाडि हिजोको क्लासमा। आज हामीले नाउन जेन्डरका आधारमा विभाजन गर्न सकिन्छ। नाउनको प्रकार त छँदैछ, proper noun, common noun, collective noun, material noun र अब्स्ट्र्याक्ट नाउन त त्यो छँदैछ, नामका प्रकार भयो। त्यसै गरी लिङ्गको आधारमा पनि नाउनलाई विभाजन गर्न सकिन्छ। यसलाई भन्छ the noun gender. लिङ्गको आधारमा नाउन चार प्रकारको छ, लिङ्ग चार प्रकारको छ, मतलब म्यास्कुलिन जेन्डरमा राख्न सकिन्छ नाउनलाई, केही नाउनलाई फेमिनिन जेन्डर, कमन जेन्डर र नेम अफ प्लेस र थिङलाई चाहिँ न्युटर जेन्डरमा राख्न सकिन्छ। अर्को के होला? Noun, noun number. अब यहाँ त्योभन्दा अगाडि हामीले म्यास्कुलिनबाट फेमिनिन बनाउने केही तरिकाहरू ल के होला? ल, पहिलो तरिका के होला? What is the first way? पुरै शब्द बदलेर, जस्तो अघि हामीले भन्यौँ नि बिओवाई बोयबाट जिआइआरएल गर्ल, पुरै शब्द बदलियो नि होइन र? जस्तो डिओजी डगबाट बिआइटिसिएच बिच भनेपछि अर्को वर्ड, एचओआरएसई हर्सबाट एमएआरई मेयर, यसरी शब्द नै फरक हुन्छ भने यसलाई भन्छ पुरै शब्द बदलेर म्यास्कुलिनबाट फेमिनिन बनाउन सकिन्छ।
हजुर।
जस्तै म्यास्कुलिनबाट बोयबाट गर्ल है त।
राम।
अब रामको राम चाहिँ प्रपर नाउनको खासै हुँदैन, म्यास्कुलिनबाट फेमिनिन कमन नाउन हुनुपर्छ। जस्तो बोयको गर्ल हुन्छ, अब रामको के बनाउने? रामको राम त फेमिनिन बनाउन सकिँदैन, रामको सीता बनाउन मिलेन।
रामको
हस्बेन्डको वाइफ भन्न मिल्यो होइन र?
हजुर।
सनको डटर बनाउन मिल्यो, एसओएन सनको डटर। अब त्यो छोरोको नाम सन मानौ राम छ भनेपछि अब त्यहाँ रामको फेमिनिन त बनाउन मिलेन। सो सामान्यतया कमन नाउनबाट कमन नाउनलाई हामीले can change into feminine है त। ल Pratiksha ma'am, hello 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 Pratiksha Adhikari, are you fine? If you are,
Yes, sir.
Are you free now or busy?
I am busy, but
But I can manage my time. Okay, can manage my.
Yes, sir.
The boy means girl. The boy बाट एउटा सिम्पल सेन्टेन्स बनाउनु पर्दा how can you make a sentence?
Boy, what?
ऊ असल केटा हो।
Sir, he is a good boy.
He is a good boy. Okay.
Yes, sir.
त्यहाँ एउटा केटी छिन्।
There is a girl.
There. Is there a girl? Is there a girl?
Is there a
त्यहाँ एउटा केटी छन् भन्दा is there a girl?
Girl?
Next. Father को mother. Okay, father बाट mother. Next अर्को के होला? Brother को
Brother को sister.
Brother, sister.
Brother.
उहाँ तिम्रो दाइ हुनुहुन्छ भन्दा कसरी भन्ने? उहाँ तिम्रो दाइ हुनुहुन्छ।
He is your brother.
He is your. He is your.
Your brother.
तिम्रो बहिनी कहाँ हुनुहुन्छ भन्दा कसरी सोध्ने?
तिम्रो बहिनी कहाँ हुनुहुन्छ?
Where is your
Where is your sister?
Where is your sister? Yeah. त्यसै गरी नेक्स्ट SON सनको
Daughter.
Daughter. Okay, सनको daughter.
Daughter.
त्यसै गरी नेक्स्ट वान डग। डगको के हुन्छ होला?
Daughter.
DOG dog. DOG डगको BITCH bitch. DOG dog.
ए यहीँ लेखिदिनु भएको रहेछ।
नेक्स्ट अरू के के होला? BUCK buck, DOE doe.
Doe.
DOE doe भनेको मृगिनी। BULL bull. ल हजुरले पढ्न सक्नुहुन्छ। BULL bull.
साँडे। काउ मिन्स गाई।
काउ गाई। ल next number 8, what is in MAN man.
Man. Man means मानिस।
Man.
Woman means महिला।
WMN महिला।
Yes.
अर्को के छ? What is there?
Horse. Horse means घोडा।
घोडा, good. Then what is the feminine of horse?
Means घोडी।
MARE mare.
Mare means घोडी।
MARE mare भन्नु पर्यो, घोडी भन्दा पनि मेयर। नेक्स्ट के छ ल रिड मात्र।
मेयर। हस्बेन्ड मिन्स पति। वाइफ मिन्स पत्नी।
अरू?
किङ मिन्स राजा।
Yes. King means Raja.
Queen means Rani.
Yes, queen means रानी। अरू?
अनि के हो?
नेफ्यू।
Nephew.
Nephew भने भतिजो।
नेफ्यू भन्नु न, nephew. He is my nephew. Nephew, ऊ मेरो भतिजो हो। अर्को NIECE, niece. NIECE, niece, भतिजी। नम्बर 12मा के छ ल? नम्बर 12।
निस भने भतिजी।
नम्बर 12।
12 को।
रिड मात्रै गर्नुभयो हुन्छ। जेन्टलम्यान, जेन्टलम्यान पुरुष। लेडिज एन्ड जेन्टलम्यान भनेको सुन्नुहुन्छ नि, कार्यक्रमहरूमा भनिरहेको हुन्छ नि। जेन्टलम्यानको LADY lady. Number 13. Number 13, what is there? CLF calf, calf. ल Ambika ma'am, Ambika, you can unmute. Okay, please. आकृति, ओके, हजुरले रिड गर्नुभयो हुन्छ प्लिज।
हजुर सर।
हजुरले सर रिड गर्नुहोस् त ल प्लिज।
कुन सर, माथिदेखि नै? हुन्छ, बोय, यो केटो नि भनिराख्नु पर्छ सर?
बिओवाई बोय केटो, जिआइआरएल गर्ल केटी भनेर पढ्नुभयो हुन्छ।
Okay sir. Boy केटो, गर्ल्स गर्ल केटी, फादर बुबा, मदर आमा, ब्रदर दाजुभाइ, सिस्टर दिदी बहिनी, सन छोरो, डटर छोरी, डग कुकुर, पिट कुकुर्ने, बक मृग, डोय मृगिनी, बुल साँडे, काउ गाई, म्यान मानिस, वोम्यान महिला, हर्स घोडा, मेयर घोडी, हस्ब्यान्ड पति, वाइफ पत्नी, किङ राजा, क्विन रानी, नेफ्यू भतिजो, नाइस भन्नुभयो कि निस भन्नुभयो सर यो चाहिँ?
है, Niece, niece.
Niece भतिजी, जेन्टलम्यान पुरुष, लेडी महिला, काल्फ बाछो, के हो यो sir?
Heifer, heifer.
Heifer.
Yeah.
Heifer कोरली बाछी, राम भेडो, इभ भेडी।
You, you
you भेडी, you भेडी।
Thank you so much.
Thank you sir.
ल Khushbu ma'am, Khushbu KC, you can unmute please. ल हजुरले अनम्युट गर्नु होला खुसबु म्याम।
हजुर।
ल म्याम, ल let's practice it. हामीले केही म्यास्कुलिन र केही फेमिनिनसँग सम्बन्धित वर्डहरू प्र्याक्टिस गर्यौँ। ओके, केही म्यास्कुलिन एन्ड सम फेमिनिन। हामीले म्यास्कुलिन र फेमिनिनसँग सम्बन्धित केही प्र्याक्टिस गर्यौँ। ल म यहाँ एउटा वर्ड लेख्न गइरहेको छु। म्यास्कुलिन मिन्स, म्यास्कुलिन भनेको के? म्यास्कुलिनलाई नेपालीमा के भन्यौँ हामीले म्याम?
पुलिङ। कस्तो अनम्युट भएको छ?
पुलिङ्ग। जस्तो हामीले पुलिङ्ग पुरुष जाति जनायो भने त्यो पुलिङ्ग। Feminine, FEMININE,
feminine.
Feminine means
स्त्रीलिङ्ग।
त्यस्ता वर्डहरू जसले स्त्रीलिङ्ग जनाउँछ। ल BOY boy means
girl.
BOY boy केटो। यसको feminine
girl.
Girl, girl means केटी। ओके, बिओवाई बोय केटो, जिआरएल गर्ल, जिआरएल गर्ल केटी। त्यसै गरी नेक्स्ट, उहाँ मेरो बुवा हुनुहुन्छ भन्दा कसरी भन्ने ma'am?
He is my father.
He is my
father.
उहाँ मेरो आमा हुनुहुन्छ।
She is my mother.
She is my mother. Mother, mother कुन वर्ड?
Feminine.
Feminine. तिम्रो दाई कहाँ हुनुहुन्छ?
Where is your brother?
Where is your brother? तिम्रो बहिनी कहाँ हुनुहुन्छ?
Where is your sister?
Where is your sister? Where is your sister? तपाईँले मेरो छोरालाई देख्नुभयो?
Have you seen my son?
Have you seen अथवा did you see my son? मेरो छोरी कहाँ छिन्?
Where is my daughter?
Yeah, very good. Where is my daughter? हेर्नु त, कति प्रयोग भइरहेको हुन्छ नि यो वर्डहरू त हाम्रो दैनिक जीवनमा पनि। यो मेरो कुकुर हो।
It is my dog.
This is my dog भन्दा पनि हुन्छ, नजिक छ भने this is my dog. तपाईँको कुकुर्नी कहाँ छ? Where is your
Bitch.
Where is your bitch? यो कुकुर्नीको कति छाउराहरू छन्? यो कुकुर्नीको कति छाउराहरू छन्?
Puppies भन्छ।
Puppies. How many puppies
How many puppies
does this
bitch have?
How many puppies does this dog have भन्ने कि bitch have?
Bitch have.
Bitch have. अब हामी how many puppies does this bitch have भन्नुपर्छ हामीले। यहाँ डगको प्रयोग गर्नु हुँदैन। We should use bitch. Okay. तपाईँले मृग देख्नु भएको छ?
Have you seen buck?
Have you Yeah. Have you seen a
Buck.
Buck? Have you seen a buck? मृगको साथमा मृगिनी पनि छ। Is there a
Doe?
Yeah. Is there a doe with a buck? D-O-E, doe. Is there a doe with a buck? So in this way we can make sentences. Thank you, ma'am. Thank you so much. है त ल।
Yes, thank you, sir.
दिनुभएको रहेछ। ल नेक्स्ट। ल सपना डाङ्गी, सपना हजुरले अनम्युट गर्नु होला प्लिज।
हजुर सर।
ल हजुरले अब है त, जस्तो हजुर बाटोमा हिँड्दै हुनुहुन्थ्यो, suppose you are going somewhere, त्यहाँ हजुरले एउटा यति ठुलो बहर देख्नुभयो, पशुपतिनाथमा एउटा ठुलै साँडे देख्नुभयो। अब हजुरलाई के भन्नु पर्यो त्यहाँ? हेर्नुहोस् त्यहाँ एउटा साँडे छ भन्न मन लाग्यो, कसरी भन्ने? लुक भन्ने होला हो। हेर्नुहोस् त्यहाँ एउटा साँडे छ, कसरी भन्ने? साँडेलाई के भन्छ? बहर भन्छौँ नि हामीले, गाउँघरमा पनि हुन्छ। कसरी भन्ने? गोरुलाई त अक्स भन्छौँ, साँडेलाई के भन्ने होला?
बुल भन्ने होला।
गोरु।
There is bull. Look, there is a bull.
Bull.
त बुलको फेमिनिन के हुन्छ होला? बुल भनेको साँडे।
Cow.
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 There is a cow.
Cow.
त्यसपछि त्यसै गरी हामीले उहाँ असल मानिस हुनुहुन्छ, he is a good man.
He is a good man.
उहाँ असल महिला हुनुहुन्छ, she is a
Good lady.
Good woman.
Good woman. तपाईँले घोडा देख्नु भएको छ?
Did you see a horse?
देख्नुभयो भन्दा did you see a horse?
Have you seen a horse?
घोडी कहाँ छ? घोडी कहाँ छ?
Where is mare?
Where is the mare? अब घोडीलाई पनि हर्स भनेर त भएन, एमएआरई मेयर। हजुरको श्रीमान कहाँ हुनुहुन्छ?
Where is your husband?
Where is your husband?
Husband.
अब कसैलाई हामीले हजुरको कहाँ हुनुहुन्छ भन्नु पर्यो।
हजुरको श्रीमती कहाँ हुनुहुन्छ भन्दा where is your Where is your wife?
Wife. Where is your wife?
Husband, husband कुन gender?
Masculine.
Masculine. Wife?
Feminine.
Feminine, yeah. त्यसै गरी राजा कहाँ हुनुहुन्छ?
Where is the king?
Where is the king? तपाईँले रानी देख्नुभयो?
Did you see
Did you the queen? Did you see?
ऊ मेरो भतिजो हो।
He is my
Nephew.
He is my nephew. उनी मेरो भतिजी हुन्। यस, उनी मेरो भतिजी हुन्।
He is my niece.
She is my
She is my niece.
Niece.
My, yeah, niece.
Niece.
त्यसै गरी ऊ एकदम पुरुष हो, जेन्टलम्यान, भद्र भलादमी। He is a
He is a gentleman.
Gentleman. उनी स्मार्ट महिला हुन्, smart lady. She is
She is a smart lady.
She is smart lady.
Smart भनेको एकदम राम्रो, सबै कुरा जान्ने बुझ्ने, स्मार्ट लेडी। त्यसै गरी बाछो कहाँ छ भन्नु पर्यो, कसरी सोध्ने? गाईको बाछो अथवा अरू?
Where is the बच्चालाई के भन्छ?
Calf. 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 Where is the
Where is the
calf?
CLF calf.
Calf. ल नभन्ने हो सर, एललाई साइलेन्ट राख्ने हो।
एल आउँदैन, CLF calf.
Calf.
Yeah. Where is the calf? अब बाछी कहाँ छ भन्दा?
Where is the heifer?
Heifer. भेडो कहाँ छ?
Where is the ram?
भेडी कहाँ छ? Where is the ewe? Where is the ewe? यसरी हामी म्यास्कुलिनबाट फेमिनिन कसरी बनायौँ म्याम? हामीले यहाँ कसरी बनायौँ?
वाक्य नै चेन्ज गरेर, शब्द नै।
पुरै वर्डलाई चेन्ज गरेर। ओके, वर्डलाई नै चेन्ज गरेर म्यास्कुलिनबाट
वर्ड नै चेन्ज। फेमिनिन।
फेमिनिन बनायौँ। अब नेक्स्ट अर्को मेथड के होला नि? What may be the next method? शब्दमा इएसएस जोडेर, हुन्छ, शब्दमा इएसएस जोडेर म्यास्कुलिनबाट फेमिनिन बनाउन सकिन्छ। त्यस्ता वर्डहरू के के होला? ल, one of you please, you can read. ल रोजिना, हजुरले अनम्युट गर्नुभयो हुन्छ।
Okay, good evening, sir.
Good evening. ल, okay, please you can read.
Okay. शब्दमा इएसएस जोडेर मस्कुलिन फेमिनिन के? लायन सिंह, लायनेस सिंहिनी।
मस्कुलिन होइन, masculine, masculine.
Okay.
Masculine, feminine.
Feminine.
Yeah, okay.
Lion Singh, lioness सिंहिनी। होस्ट अतिथिलाई संस्कार गर्ने, होस्टेस। पोइट कवि।
ओके।
हजुर सर।
एयर होस्टेस भन्छ नि?
हजुर।
होस्टबाट होस्टेस भएको। होटेलमा होटेलमा हुनेलाई होस्ट भन्नुपर्छ।
ओके।
होटलमा यदि महिला हुनुहुन्छ भने होस्टेस भन्नुपर्छ। Okay, next.
Okay. Poet कवि, पोइट्रेस कवयित्री, म्यानेजर व्यवस्थापक, म्यानेजर्स। प्रिस्ट पुरोहित, प्रिस्टेस पुरोहित।
महिला पुरोहित भन्ने हुन्छ। वेटर।
वेटर, वेट्रेस। अथोर लेखक, अथोरेस लेखिका।
ओथर, ओथरेस।
ओके, अथर। टाइगर बाघ, टाइगर्स टाइगर्स बाघिनी। मर्डरर्स हत्यारो, हत्यारो।
टाइगर, टाइगर्स होइन,
टाइ
टाइगर बाघ, टाइग्रेस, टाइग्रेस, टाइग्रेस।
टाइग्रेस। मर्डरर हत्यारो, मर्डरेस हत्यारी।
मर्डरेस हत्यारी। अर्थात् हामीले इएसएस थप्दो रहेछौँ, हो?
हजुर।
हामीले मैले एउटा सिंह देखेको छु भन्दा कसरी भन्ने?
I have seen a lion.
I have seen a lion. त्यहाँ सिंहिनी पनि छ।
There is there lion.
Is there a lioness too अथवा lioness also? Is there a lioness also? त्यहाँ सिंहिनी पनि छ। जस्तो अब होस्ट एन्ड होस्टेसबाट कसरी हामीले how can we make a sentence, कसरी वाक्य बनाउन सक्छौँ? जस्तो होस्ट भनेको जस्तो हामीले कहिलेकाहीँ अतिथिलाई सत्कार गर्ने, पार्टीको आयोजना गर्ने हुन्छ नि, कहिलेकाहीँ खानपिनको आयोजना गर्ने, त्यसलाई पनि होस्ट भन्छ हो।
अतिथि। हजुर।
He is the host of the party today. ऊ आजको पार्टीको होस्ट हो भन्दा कसरी भन्न सक्छौँ हामीले? He is the
Host of
today's TODAY apostrophe S, today's party. यदि महिला होस्ट भएपछि के भन्ने?
Host.
महिला यदि त्यो भनौँ न त्यो आयोजक हो भने के भन्न सक्छौँ हामीले? She is the hostess of this party.
Host.
Okay, she is the hostess of this party.
Party.
यो पार्टीको होस्टेस चाहिँ उहाँ हुनुहुन्छ। जस्तो हामीले अरू पनि भन्न सक्छौँ, जस्तो एरोप्लेनमा त्यहाँ एयर होस्टेस हुनुहुन्छ नि होइन, हुन्छ नि होइन? एयर अतिथिहरूलाई सत्कार गर्ने एयर होस्टेस।
हजुर।
यदि पुरुष हो भने एयर होस्ट भन्नु पर्यो, महिला भएपछि एयर होस्टेस। लक्ष्मीप्रसाद देवकोटा कवि थिए, कवि हुन्।
Lakshmi Prasad Devkota is poet.
Is a
Poet.
Poet, is greatest poet. Parijat कवयित्री हुन्।
Parijat is a poetess. कवयित्री।
Parijat is a poet नभने, Parijat is a poetess.
Poetess.
जस्तो मेरो दिदी व्यवस्थापिका हुनुहुन्छ।
My sister is manager.
अब म्यानेजर भनेको पद भन्दा म्यानेजर भन्न मिल्छ एज अ पोस्ट हो। जस्तो हामीले म्यानेजरिस भनेर त लेखा हुन्न नि बैङ्कमा कहिले पनि, होइन र? त्यहाँ महिला बसिराख्नु भएको हुन्छ तर म्यानेजर लेखा हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ।
स्कुलहरूमा हेडमास्टर भने आउँछ तर महिला हुनुहुन्छ त्यहाँ, म्याडम बसिराख्नु भएको हुन्छ, हेड टिचर मानौ, हेड टिचर म्याडम हो भने त्यहाँ कहिलेकाहीँ हेडमास्टर भनेर पनि महिलालाई पनि भनिन्छ। मतलब त्यो एउटा पद जनाउनको लागि हामीले महिलालाई पनि म्यानेजर भन्न सक्छौँ। म्यानेजर भनेको एउटा पद, एज अ पोस्ट भनौँ न। जस्तो विज्ञापन गऱ्यो भने बैङ्कले के भन्छ त्यहाँ, म्यानेजरेस भन्नु त भन्दैन नि, म्यानेजर, पोस्ट अफ म्यानेजर भने हुन्छ हो कि होइन?
हो।
विज्ञापन गर्नु पर्यो त्यो म्यानेजरेस भन्दैन। तर कहिलेकाहीँ हामीले ल पुरुषभरि पुरुष म्यानेजर र महिला म्यानेजर छुट्याउनु पर्यो, अर्थात् त्यो पोस्ट हो, म्यानेजर भनेको एउटा पोस्ट पनि हो। त्यसै गरी यसलाई हामीले जस्तो एसएचइपी सिप भनेको कमन वर्ड हुन्छ नि, मैले अघि भने नि एसएचइपी सिप भनेको कमन नाउन, तर आरएम राम र इडब्ल्यु भन्यो भने त्यो त म्यास्कुलिन फेमिनिनतिर गयो नि त, त्यहाँ त लिङ्ग छुट्टियो नि त, होइन र? त्यसै गरी म्यानेजर भनेको पनि कहिलेकाहीँ कमन वर्ड हुनसक्छ।
हजुर।
जस्तो विज्ञापन गर्दा पोस्ट अफ the manager पुरुष वा महिला दुवैले एप्लाई गर्न सक्नुहुन्छ भने आउँछ। त्यस्तो अवस्थामा त्यो एउटा पोस्ट भयो भने कहिलेकाहीँ यही वर्ड कमन नाउन हुनसक्छ है त, कमन जेन्डर हुन सक्छ, कमन नाउन भन्दा पनि कमन जेन्डर हुन सक्छ। तर म्यास्कुलिन र फेमिनिनमा छुट्याउनु पर्यो भने के हुँदो रहेछ? म्यानेजर म्यास्कुलिन हुँदो रहेछ, म्यानेजर Is feminine हुन सक्छ।
Manager.
Did you get my point? मैले भने बुझ्नुभयो नि हजुरले?
Yes, sir.
यो म्यानेजर भन्ने वर्ड आफैमा कमन जेन्डर हुन सक्छ। जस्तो for the post of a manager भनेर कहिलेकाहीँ बैङ्कले, लोकसेवा आयोगले विज्ञापन गर्यो भने त्यहाँ म्यानेजर नै भनेको हुन्छ, म्यानेजरेस भनेको हुँदैन। त्यो एउटा कमन नाउनको रूपमा प्रयोग गर्न सकिन्छ म्यानेजरलाई, पद पोस्टको रूपमा। हेडमास्टर भन्यो भने पुरुष र महिलालाई प्रयोग गर्न सकिन्छ कमन जेन्डरको रूपमा, त्यसरी म्यानेजरलाई पनि प्रयोग गर्न सकिन्छ। तर हामीले म्यास्कुलिन र फेमिनिनमा छुट्याउनु पर्यो भने यो म्यानेजर भनेको म्यास्कुलिन, म्यानेजरेस फेमिनिन।
Masculine.
ल, अब यसमा कुनै एनी क्वेसन छ के? यसमा केही हजुरले के सोध्नु पर्ने छ भने you can ask. Priest भनेको पुरोहित, पुरुष पुरोहित भनेर बुझ्नु पर्यो। प्रिस्टेस भनेको महिला पुरोहित। सबै जातिमा पुरुष नै पुरोहित त हुँदैन नि, कतिपयमा त महिला पुजारी पनि हुनुहुन्छ हो। त्यस्तो अवस्थामा प्रिस्टेस भन्नु पर्यो। She is a priestess, he is a priest. पुरोहित भनेको यहाँ हामीले अब ब्राह्मणलाई मात्र पुरोहित भन्दैन, सबै जात जातिको आफ्नो पुरोहित हुन्छ, हुन्न र? हुन्छ नि त।
Yes.
त्यस कारणले त्यो यदि पुरुष हो भने प्रिस्ट, महिला हो भने के भन्नु पर्यो?
प्रिस्ट।
प्रिस्टेस। प्रिस्टेस। अब हामीले होटलमा गयौँ, होटलमा जाँदा त्यहाँ महिलाले त्यहाँ सप्लाई सर्भिस गरिराख्नु, भनौँ कुनै महिला कामदारले त्यहाँ हामीलाई खानेकुराहरू सप्लाई गरिराखेकी छिन्, अनि वेटर भनेर बोलाउने कि वेट्रेस भनेर बोलाउने?
वेटर नै भन्छौँ हामी त।
महिलालाई पनि वेटर भन्नुहुन्छ?
वेट्रेस, अँ, त्यही भनेर बोलाउँछु।
वेटर भनिँदैन, वेट्रेस नै भन्ने हो। त्यो त्यो रङ बुझिरहेको छ होइन, पुरुषलाई वेटर भन्ने, पुरुषलाई वेटर भन्ने हो।
वेट्रेस।
वेटर यहाँ आउनुहोस् त, please come here, waiter please come here भन्नु पर्यो। यदि त्यहाँ महिला हुनुहुन्छ भने वेटर नभन्ने।
वेट्रेस।
हामी त वेट्रेस त प्रयोग नगरेर बरु सिस्टर भनिदिन्छौँ सिधै, होइन र?
हजुर।
सिस्टर बढी प्रयोग गरिन्छ, सिस्टर। अब त्यो त भइहाल्यो नै। पुरुष छ भने हो वेटर यहाँ आऊ त भन्छौँ, यहाँ आउनुहोस् त भन्छौँ। अब महिला भएपछि सिस्टर भन्छौँ। अब यो कति बेला यो वेट्रेस भन्ने वर्ड थाहा नभएर पनि होला, but we should use this word. यदि फिमेल भएमा not waiter, के भन्नु पर्यो हामी?
वेट्रेस।
अब त्यहाँनिर कहिलेकाहीँ अब विदेशमा, नेपालमा त खासै फरक नपर्ला, कहिलेकाहीँ नेपालमै पनि फरक पर्न सक्छ। महिलालाई पनि वेटर भन्दाखेरि त्यो त्यति राम्रो हुँदैन, वेट्रेस भन्नु पर्यो।
वेट्रेस।
है त, वेट्रेस। अथर, अथरेस, अथरेस। टाइगरको के हुन्छ? टाइगर, टाइग्रेस, टाइगर, टाइग्रेस हुन्छ। ओके, टाइगरको हामीले टाइग्रेस।
टाइग्रेस।
मर्डररको मर्डरस, त्यो हुन्छ। यसरी हामीले लाग्दो रहेछ। ल, thank you so much.
Thank you sir.
Sushma ma'am, सुषमाज, ल Sushma ma'am.
Yes sir, good evening sir.
Ma'am. ल अर्को, जस्तो हामीले फर्स्टमा नम्बर वानमा कसरी फेमिनिन बनाउन सकिँदो रहेछ? पुरै
वाक्य चेन्ज गरेर, वर्ड चेन्ज गरेर।
शब्द बदलेर, नम्बर टू, शब्दको अन्त्यमा
इएसएस लगाएर।
इएसएस लगाएर, ठिक छ, इएसएस लगाएर। अर्को नेक्स्ट, शब्दको भावल लेटर बदलेर वा इएसएस एसएस थपेर भन्ने छ है त। भावल लेटर भनेको भित्रको वर्ड चेन्ज, भित्रको भावल लेटर्स हुन्छ नि एइआइओयु मध्येको, त्यसलाई चेन्ज गर्ने। जस्तो हजुरलाई कुनै वर्ड त्यस्तो याद छ? शब्दको भावल लेटर बदलिदिने रे। जो शब्दको भावल लेटर भन्नुको मतलब कुनै शब्दमा भित्र भएका वर्डहरू हुन्छन् नि, त्यसलाई बदलिदिने भन्छ। जस्तो के होला ल, एउटा थाहा छ हजुरलाई? एउटा मात्रै शब्द।
म्यानको वुमेन थप, त्यो त थपेर चाहिँ भयो होला सर।
हो, जस्तो हजुरले भन्नुभयो नि अहिले एमएएन म्यानमा, एमएएन म्यान भन्ने जुन वर्ड छ, ओके, एमएएन म्यान, म्यान भनेको मानिस हो नि, हो। म्यानको के हुन्छ?
वुमेन।
डब्लुओएमइएन वुमेन। म्यानको डब्लुओएमइएन वुमेन भयो। म्यानको वुमेन त्यो पनि राख्न सकियो, म्यानको वुमेन। त्यसै गरी अरू अझै योभन्दा पनि म्यान त पुरै शब्द नै बदलियो यो हो। यसमा खासमा म्यास्कुलिन जस्तो एक्टर हुन्छ नि, एसिटिओआर एक्टर,
एक्ट्रेस।
एक्टरको एक्ट्रेस गरिन्छ। ओके, ओके, एक्टरको एक्ट्रेस। अब यहाँ पनि चेन्ज त अब म्यानको वुमेन, यो भवल चेन्ज त भएन, डब्लुएमएन नै हुन्छ यहाँ पनि। यो त वर्ड नै चेन्ज भयो। म्यानको डब्लुएमएन वुमेन, यसलाई नमानौँ। जस्तो सामान्यतया हामीले भवल लेटर बदलेर, जस्तो एसिटिओआर एक्टर छ भने, एसिटिओआर एक्टर छ भने यो ओलाई हटाइन्छ।
ओलाई हटाएर
ओलाई हटाएर हामीले एक्ट्रेस गर्नुपर्ने हुन्छ है।
ट्रेस गर्ने।
जस्तो एमएन म्यानको त डब्लुएमएन हुन्छ, डब्लुएमइएन त्यो त प्लुरलमा गयो होइन, डब्लुएमइएन गर्न मिलेन, म्यानको डब्लुएमएन वुमेन। सो एसिटिओआर एक्टरको एसिटिआरइएसएस एक्ट्रेस।
एक्ट्रेस।
अब यो भावल पनि हट्यो र अन्त्यमा इएसएस थपियो। भावललाई बदलियो नि त, होइन? एसिटिआर, ओ हटाइयो, एसिटिआर राखेर इएसएस थपियो। यसरी भावल लेटर बदलियो, ओलाई हटाइयो, इएसएस थपियो, होइन? जस्तो कहिलेकाहीँ एचयुएनटिआर हन्टर भन्छ, एचयुएनटिआर भन्छ, हन्टर, हन्टर। अब यो ई हट्छ र इएसएस थप्नुपर्ने हुन्छ। एचयुएनटिआरइएसएस हन्ट्रेस गर्नुपर्ने। ई हट्छ, एचयुएनटिआर गरेर इएसएस थप्नुपर्ने हुन्छ, हन्ट्रेस। हन्टर मिन्स एक्टर भनेको अभिनेता, एक्ट्रेस अभिनेत्री। एचयुएनटिआर हन्टर मिन्स सिकारी, हन्टर मिन्स सिकारी। यसको हन्ट्रेस भनेको महिला सिकारी, हन्टरबाट हन्ट्रेस हुन सक्छ। जस्तो टाइगर पनि यसमै राख्न सकिन्छ। टिआइजिआर टाइगरमा इलाई हटाइन्छ नि त, यो इलाई हटाइन्छ अनि इएसएस थपिन्छ।
Tiger, tigress.
Tiger, टिआइजिआरइएसएस tigress.
Tigress.
ई हटाउने, टिआइजिआर टाइगर बाघ, बघिनी भन्दा टिआइजिआरइएसएस टाइग्रेस भन्न पर्यो, होइन र? टाइग्रेस। जस्तो राजदूत भन्छौँ नि हामीले, प्रिन्समा पनि अब एसएस मात्र लाग्छ, पिआरआइएनसी प्रिन्स, यसमा त यो ई हट्दैन, पिआरआइएन Princess, राजकुमारी भन्दा पिआरआइएनसिएसएस प्रिन्सेस हुन्छ।
Princess. Princess.
तर एउटा राजदूत भन्ने वर्ड छ नि, राजदूतलाई इङ्ग्लिसमा के भन्छ? एमबिएसएसएडिओआर एम्बेसेडर।
Ambassador.
एसएसएडिओआर एम्बेसेडर छ भने यो ओ हट्छ, ओलाई हटाउँछौँ हामीले। एएमबिएसएस एएमबिएएसएस एसएसए एसएसए डिआरइएसएस, ओ हटाउनु पर्यो, एमबिएसएसए डिआर गरेर इएसएस थप्छौँ। यसरी कुनै भनौँ विदेशको लागि, नेपालको लागि कुनै देशमा नेपाली राजदूतावासमा राजदूत सरकारले पठाउने गर्छ राजदूत बनाएर। यसमा यदि पुरुष राजदूत हो भने एम्बेसेडर, महिला राजदूत छ भने
Ambassadress.
एम्बेसेडरेस भनिन्छ। त्यसै गरी टाइगर, बाघको टिआइजिआरइएसएस टाइग्रेसमा पनि यो ई हट्छ, अन्त्यमा इएसएस थपिन्छ। प्रिन्समा ई हट्दैन, अन्त्यमा एसएस मात्रै थपिन्छ। राजकुमारबाट राजकुमारी बनाउनु पर्यो भने how can we make feminine? We add only SS here. Prince Rajkumar, princess Rajkumari. एक्टरमा actress, यो ओ हट्छ, इएसएस थपिन्छ। हन्टर सिकारी, पुरुष सिकारी, महिला सिकारीलाई ई हटाएर इएसएस थप्नु पर्यो। टाइगरमा पनि ई हटाएर इएसएस थप्नु पर्यो। प्रिन्समा अन्त्यमा ई भएकोले यो हट्दैन, एसएस मात्र थपिन्छ। एम्बेसेडरमा ओ हट्छ र अन्त्यमा इएसएस थपिन्छ। यो भन्न खोजेको, अर्थात् भावल बदलेर वा हटाएर अन्त्यमा इएसएस थपेर पनि के गर्न सकिँदो रहेछ? म्यास्कुलिनबाट
Feminine बनाउनु।
म्यास्कुलिनबाट फेमिनिनमा चेन्ज गर्न सकिन्छ है त। म्यास्कुलिनबाट फेमिनिनमा चेन्ज गर्ने तरिका तिनवटा के के रहेछ? फर्स्टमा
वर्ड बदलेर,
वर्ड बदलेर, सेकेन्डमा
इएसएस थपेर,
इएसएस थपेर वर्डको अन्त्यमा इएसएस जोडेर, अर्कोमा भावल
भवेल हटाएर अथवा इएसएस थपेर।
कहिलेकाहीँ भावल लेटर हटाएर पनि भन्न सकियो, जस्तो यहाँ त हटिरहेको छ नि त। एक्टरमा ओ हो, प्रिन्समा एसएस मात्रै थपेको छ, यहाँ एसएस थपेर भनेको छ, एसएस मात्र लाग्यो। हन्टरमा यो ई भावल लेटर हटेको छ, इएसएस थपिएको छ।
एसएस लाग्यो,
एम्बेसेडरमा ओ हटेको छ, अनि यहाँ के गरिएको छ? ओ हटेर
इएसएस ई लगाइएको छ।
इएसएस थपिएको छ, यो इएसएस थपिएको छ एम्बेसेडर। ल, अर्को नेक्स्ट रुल अर्को के होला? ल, वर्ड नै बदलेर, वर्ड बदलेर, वर्डको पछाडि इएसएस थपेर, वर्डको भावल लेटर हटाएर अनि एसएस वा इएसएस थपेर नेक्स्ट के हुन सक्छ?
अगाडिको वा पछाडिको वर्ड बदलेर, त्यो भनेको कस्तो? अगाडिको वा पछाडिको वर्ड बदलेर भनेको कस्तो होला? अगाडि र पछाडिको शब्द बदलेर भन्न खोजेको कस्तो? जस्तै म्याम, could you tell? दुईटा शब्द हुँदो रहेछ हजुर, जस्तै
फादरको मदर भयो जस्तो होइन? फादर मदर र
त्यस्तो मिलेन। अगाडिको र पछाडिको शब्द बदलेर भन्नुको अर्थ कस्तो होला? फादर मदर त बदलिएन, फादर मदर त पुरै वर्ड नै चेन्ज भयो। एमएन म्यान वुमेन पनि पुरै वर्ड चेन्ज भयो। अगाडि पछाडिको, अगाडिको वा पछाडिको शब्द बदलेर भन्नुको मतलब दुईटा शब्द हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। जस्तो ग्रान्ड फादर भन्यो भने त्यहाँ दुईटा भयो नि त, एउटा ग्रान्ड भयो, एउटा फादर भयो।
एउटा फादर।
हो, जस्तो GRAND FATHER grand फादरको अब फादरलाई के गराइदिने? मदर बनाइदिने, पछाडिको मात्रै चेन्ज भयो नि त, होइन र? ओके ल, जस्तो हामीले अगाडिको वा पछाडिको, अगाडिको पनि चेन्ज हुनसक्छ कहिलेकाहीँ।
अगाडिको
सपोज अब ग्रान्ड फादरको ग्रान्ड मदर भयो, अरू के हुनसक्छ? ग्रान्ड सन, जस्तो नातिलाई के भन्छ? ग्रान्ड सन भन्छ नि। ओके, ग्रान्ड पनि हुन्छ यहाँ।
Grandson.
ग्रान्ड सन, नातिको नातिनी भन्दा ग्रान्ड डटर हुन्छ नि त।
Granddaughter.
Grand daughter, grand son, grand daughter हो, यस्तो भन्न खोजिएको, अगाडिको वा पछाडिको। अरू words please, can you imagine?
Younger sister, younger brother.
Younger sister, younger brother, very good. अर्थात् यङ्गर सिस्टर मिन्स भाइ, सरी, यङ्गर ब्रदर मिन्स भाइ, यङ्गर सिस्टर भनेको
बहिनी।
बहिनी। Elder brother, elder brother, elder sister भन्न सक्छौँ हामीले।
Younger sister.
एल्डर ब्रदर मिन्स दाइलाई elder brother, elder brother, elder sister. ल, यो त यो नातामा यो भइहाल्यो। Are there any other words? खसीलाई के भन्छ? खसी, यो त पछाडिको वर्डहरू चेन्ज भयो। ओके, ब्रदरको सिस्टर बनाइयो, यहाँ पनि ब्रदरको सिस्टर, भाइलाई यङ्गर ब्रदर, बहिनीलाई younger sister. He is my younger brother, she is my younger sister. Next, भाले मयुरलाई के भन्छ? ल भन्नुहोस् ल, भाले मयुर, खसी, खसीलाई के भन्छ? He goat, He goat भन्छ।
He got.
ल, he got means खसी। बाख्रालाई के भन्छ?
She got होला।
She goat. Okay, there is a she goat, there is a he goat. I have
He she त बाख्रालाई पनि लाग्छ सर।
हजुर,
He she त मान्छेलाई मात्रै लाग्दैन, बाख्रालाई पनि लाग्छ।
लाग्छ लाग्छ, यो नयाँ भयो हजुरहरूको लागि। ल, he got, खसीलाई he got भन्छ। I have a he goat, मसँग एउटा खसी छ। मसँग एउटा बाख्री छ भन्दा I have a she goat भन्नु पर्यो। He got भनेको खसी अथवा बोकालाई he got भन्छ, बाख्री अथवा पाठीलाई she got भन्छ। He got, she got. गटमा मात्र होइन, भालुमा पनि यही प्रयोग हुन्छ। भालुलाई के भन्ने ल? भाले भालु हुन्छ नि, त्यसलाई he bear भन्छ। He बिआर बेयर। पोथी भालुलाई के भन्छ? She bear. He bear, she bear. भालु भालुनी के भन्छ? भाले के भन्छ? भाले भालु, भालु र पोथी भालु, यस्तो हुन्छ। अरू के हुन्छ होला प्लिज? मयुर भन्ने नाम सुन्नु भएको छ? मयुर, भाले मयुरलाई के भन्छ? भाले मयुर
He pick up.
पिकक भन्छ। PEA PA COCK peacock. पोथी मयुरलाई के भन्छ होला?
Peahen.
पिहेन भन्ने हो। पिहेन, PAHEN। यसरी पछाडिको शब्द चेन्ज भयो, पिहेन। त्यसै गरी यो जमिनदार अथवा जमिनको मालिक भन्छ नि, जमिनको मालिकलाई के भन्छ? यो जग्गाको मालिक उहाँ हो भन्छौँ नि हामी। He is the landlord, land, landlord, land लर्ड भन्छ, जग्गाको मालिक। पुरुष छ भने ल्यान्ड लर्ड भन्ने, यहाँनिर अलिकति ड्यास पनि हुन्छ। ल्यान्ड लर्ड भनेको जमिनको मालिक। अब जमिनको मालिकनीलाई के भन्ने? जमिनको मालिक त ल ल्यान्ड लर्ड भयो, जमिनको मालिक। अब मालिकनी मानौँ महिलाको नाममा दर्ता छ जग्गा भने अब जमिनको मालिकनीलाई के भन्ने?
Land women.
अगाडिको पछाडि ल्यान्डलाई चेन्ज गर्ने कुरा भएन, त्यो लर्डलाई चेन्ज गर्नु।
Land lady.
Land lady, यस। जमिनको मालिकनीलाई ल्यान्ड LAND land LADY lady भन्नुपर्छ। जमिनको मालिकलाई ल्यान्ड लर्ड, लर्डलाई चेन्ज गरेर लेडी बनाउनु पर्यो। पुरुष कामदारलाई के भनिन्छ? कामदार Worker भन्यो भने त सबैलाई दुइटैलाई बुझियो, वर्कर कामदार।
Man.
पुरुष कामदारलाई म्यान सर्भेन्ट पनि भन्ने गरिन्छ। म्यान SERVANT। अब अहिले नोकर त नभनौँ खासमा, अब सर्भेन्ट भनेको पनि कामदार। म्यान सर्भेन्ट भनेको मतलब पुरुष कामदारलाई के पनि भनिँदो रहेछ? म्यान सर्भेन्ट, पुरुष कामदार। अब सर्भेन्ट चेन्ज हुँदैन, म्यान चेन्ज हुन्छ। महिला कामदार भन्दा के भन्ने?
Women.
Maid servant.
Women servant भन्ने कि maid servant? Maid servant, MAID maid SERVANT servant. He is a man servant, उहाँ पुरुष कामदार हो। She is a maid servant. त्यहाँ वुमेन सर्भेन्ट हुँदैन फेरि। We should use maid servant. I am a maid servant, म महिला कामदार हो। He is a man servant, ऊ पुरुष कामदार हो। अर्थात् हामीले के गर्नु, कसरी म्यास्कुलिनबाट फेमिनिन
त्यहाँको पानी किन राखेको छ हौ त्यसरी?
कसरी हामीले म्यास्कुलिनबाट फेमिनिन बनाउँदो रहेछौँ त?
त्यहाँको र त्यहाँको फरक फरक।
ल ल हजुर, प्राइभेट। ल ओके, कसरी हुँदो रहेछ? अगाडि वा पछाडिको शब्द बदलेर। जस्तो he got, खसीलाई के भन्दो रहेछ? He got. बाख्रो अथवा बाख्रीलाई सी गोट है त। के भन्ने? सी गोट भन्नु पर्यो। बाख्रोलाई हामीले सी गोट, खसीलाई हामीले he goat, खसीलाई he goat, बाख्रोलाई के भन्नु पर्दो रहेछ? सी गोट। जमिनको मालिकलाई के भन्ने होला? जमिनको मालिकलाई
Landlord.
जमिनको मालिकलाई ल्यान्डलर्ड, जमिनको मालिकनीलाई ल्यान्डलेडी, पुरुष कामदारलाई
Landlord. Landlady. Man servant.
Man servant, महिला कामदार मेड सर्भेन्ट।
Maid servant.
त्यसै गरेर भाले भालु
He bear.
He bear, पोथी भालु सी बेयर, भाले मयुर
Peacock. Peacock.
पोथी मयुर पिहेन।
Peahen.
हजुरबुवालाई ग्रान्ड फादर, हजुरआमालाई
Grandfather. Grandmother.
Grand mother. ल, हामीले यस सम्बन्धी यो गऱ्यौँ र अब यो नाउन नम्बर भन्ने छ, वचन अलि यो महत्त्वपूर्ण, अझै बढी महत्त्वपूर्ण छ।
Grandmother.
सिङ्गुलर र प्लुरल नाउन दुई प्रकारको, नाउनलाई वचनका आधारमा दुई प्रकारमा विभाजन गरिएको छ। सिङ्गुलर र प्लुरल नम्बर भन्छ अथवा सिङ्गुलर नाउन र प्लुरल नाउन भन्न सक्छौँ हामीले। अब यो सिङ्गुलर नाउन अनुसार कसरी हामीले प्लुरल नाउनमा जान्छ, वाक्यमा समेत चेन्ज आउँछ। A man does not go there, singular noun singular verb, plural noun plural verb भन्ने नियम छ यहाँ। इङ्ग्लिस सेन्टेन्सेस सिङ्गुलर नाउन र प्लुरल नाउनको आधारमा बन्ने गर्छ। अब
म्यानको प्लुरल मेन हुन्छ।
हजुर,
म्यानको प्लुरल मेन।
MAN man, त्यो सिङ्गुलर प्लुरल भोलि हामी पढ्छौँ। अहिले हामीले MAN man सर्भेन्टको made servant, MAN म्यानको plural MEN main हुन्छ। कसरी चेन्ज गर्ने त्यो भोलि आउँछ। अब हामी थोरै यो होमवर्कलाई हजुरहरूले लगभग मिलाउनु भएको छ, धेरै पनि छैन खासमा। म सरस्वती हजुरहरूको नेम जस्तो रूपक विक हजुरले गर्नुभयो, Rojina thank you so much, Bipana KC thank you so much, रिना लामा हजुरलाई पनि धन्यवाद धेरै धेरै। सुषमा तामाङ धन्यवाद छ हजुरलाई। आकृति सिजापति, सरस्वती चौधरी, नितु कुमारी र खुसबु केसी। ल एकदमै हजुरहरूलाई thank you so much. जसले गर्न भ्याउनु भएन ठिकै छ, केही छैन। र हामी सकभर होमवर्क गर्नुभयो भने अलिअलि प्र्याक्टिस हुन्छ। खाली समय मिलेसम्म हामी सरसर्ती यसलाई छोटोमा 5 मिनटको समयमा यसो रिभाइज, रिभिजनको लागि होमवर्क फर रिभिजन 5 मिनट समय छ हामीसँग। 5 मिनटमा we can finish it. Okay, for homework. ल प्रतिभा हजुरले यसो साथ दिनु होला। प्रतिभा अनि फाइन हो। हेलो हेलो प्रतिभाजी, प्रतिभा हजुरले अनम्युट गर्नु होला है त। ल प्लिज के हुन्छ ल, यहाँ खासमा अरू केही पनि छैन, यो कुन नाउन हो छुट्याउने मात्रै थियो। जस्तो टुडे is Tuesday भन्दा ट्युसडे के हो? प्रोपर नाउन हो। ल हजुरहरूले भन्नुभयो हुन्छ। ल please, he is a doctor. What is doctor here? Doctor Common noun, yes.
Common noun.
यसलाई हामीले अरू केही पनि थिएन, कमन नाउन लेख्नुपर्ने थियो, हजुरहरूले लेख्नु भएको छ। She is Sita, यो ब्राकेटको सीता के हो? What is Sita?
Proper noun.
Proper noun. यति त हामीले नाउन पढिसकेपछि छुट्याउन जान्नु पर्यो। Gold is expensive, which noun? पाँच प्रकारको छ नि त नाउन। गोल्ड भनेको TRIL
Material noun.
Material noun.
Material noun. यति त हामी सकिहाल्छौँ होइन र? She was born in February. What is February? उनी फेब्रुअरीमा जन्मेकी थिइन्।
Proper noun.
Proper noun.
Month भएको भए मन्थ चाहिँ कमन हुन्छ।
Common noun.
Okay, February भन्ने महिनाको नाम नै तोक्यो भने प्रोपर नाउन, व्यक्तिवाचक नाम। अब महिना कहाँबाट व्यक्तिवाचक नाम, फेब्रुअरी कहाँबाट व्यक्तिवाचक नाम भन्नु होला, त्यसो होइन। व्यक्तिवाचक नाम भनेको व्यक्तिलाई नै बुझाउँछ भन्ने छैन है। जस्तो मन्थ भन्ने वर्ड कमन हुन्छ, जातिवाचक हुन्छ। फेब्रुअरी भनेको व्यक्तिवाचक, यहाँ व्यक्ति र जातको कुरा होइन। व्यक्तिवाचक भन्नाले कुनै पर्टिकुलर मन्थकै नेम छ भने त्यो व्यक्तिवाचक हुन्छ, तर मन्थ मात्रै भन्यो भने त्यो कमन जातिवाचक। Water is hot. What is water?
Material noun.
पानी भनेको द्रव्यवाचक नाउन हो, MATRI
Material noun.
Material noun. The next, the Karnali is a river. What is river?
Common noun.
Common noun.
Noun.
हामीले यसलाई common noun, COMMON, common noun. Next, the Karnali is a river. What is Karnali? ल कर्णालीलाई तोकेर भन्यो।
Proper noun.
Proper noun.
Proper, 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 proper noun.
Noun.
यो proper noun. The Ramayana is a book. What is book?
Common noun.
Common noun.
Ramayana के हो नि? रामायण Book भन्यो भने कमन नाउन, रामायण भन्यो भने बुकको नेम प्रपर नाउन हुन्छ।
Proper noun.
Kaski is a district. What is district?
Common noun.
Common noun.
Common noun.
Common noun हो। डिस्ट्रिक्ट भन्ने वर्ड कमन नाउन। कास्की भन्ने वर्ड फेरि के हुन्छ? Proper noun.
Proper noun.
He lives in Surkhet. What is Surkhet?
Proper noun.
Proper noun.
Proper noun. यसको कमन Noun के हुन्छ होला?
Proper noun.
सुर्खेतको प्रोपर नाउन, कमन नाउन के हुन्छ होला? सुर्खेतको
हजुर सर।
डिस्ट्रिक्ट हुन्छ होला।
District.
सुर्खेतको Common noun district. सुर्खेतको common noun district. यहाँ ब्राकेट छुटेको रहेछ, अनेस्टी हो। Honesty is the best policy. इमान्दारिता सबैभन्दा राम्रो नीति हो। इमान्दारिता सबैभन्दा राम्रो नीति हो। What is honesty?
Abstract.
Abstract. यो केबाट बनेको हो? कुन वर्डबाट, कुन एडजेक्टिभबाट?
Noun, adjective, verb.
एडजेक्टिभबाट, एडजेक्टिभबाट, अनेस्टबाट बनेको। A gang of boys is coming here. Which noun?
Collective noun.
Collective noun.
Gang भन्ने बित्तिकै COLLECTIV, Collective noun, समूहवाचक नाम भन्छ यसलाई नेपालीमा।
Collective.
He was weak in his childhood. What is childhood? ऊ बच्चा अवस्थामा कमजोर थियो, ऊ बाल्यावस्थामा कमजोर थियो। What is childhood?
Abstract.
ABS TRACT, abstract noun.
Abstract Noun.
Teej is a festival. What is Teej?
Proper noun.
Proper noun.
यसको कमन नाउन के होला?
Festival.
Festival.
Yeah, festival, proper noun. यही थियो। अघि पनि हामीले छलफल गऱ्यौँ, पाँच प्रकारको हुन्छ भन्दा सुरुमै छलफल गरेका थियौँ, त्यसलाई नै थोरै यो रिभिजन पनि भयो।
ल, thank you so much. आज हामी यति गर्छौँ। भोलि हामी सिङ्गुलरबाट प्लुरल बनाउने तरिकाहरू, कसरी नाउनको सिङ्गुलर प्लुरल हुन्छ त्यसमा छलफल गरौँला है त।
Okay sir, thank you sir.
Okay sir, thank you. Good night sir.
Thank you so much.
Sir, thank you.
Homework solution.
Sir, यो नाउनको स्टेप स्टेप थियो नि, त्यो सबै त्यसको पिडिएफ आउँछ?
पिडिएफ आज पठाइदिन्छु। मैले हिजो पठाउँछु भनेको अलिक छुटेछ, म त्यो आज पठाइदिन्छु है त।
हजुर सर।
हस्।
हस्, thank you so much sir.
मैले हिजो ठ्याक्क बिर्सिएछु पठाउँछु भन्दा भन्दै। अब यो प्रत्येक भिडियोको मुनि म हजुरहरूलाई त्यो पिडिएफ पठाइरहन्छु नाउनको।